नयाँ राजनीतिक दलहरूलाई त यहाँ सिन्डिकेट गरेर उनीहरूसँगै नमिलिकन सरकार बन्न सक्दैन।
राइट। हाम्रो अब
साना दलले समर्थन नगरे ठुलाको पनि सरकार बन्ने अवस्था छैन। अब उनीहरूलाई समर्थन गर्यो, मन्त्री पद दिन्छ, काम गर्न दिँदैन। त्यो हुँदै गर्दा नयाँलाई पनि अलोकप्रिय बनाइयो नि त। अब
केपी ओली भन्दा देउवा भन्दा त प्रचण्डै अलिकति डाइनामिक र होइन अहिलेको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबैलाई समेट्ने समावेशी सहभागिता उनी आवश्यक व्यक्ति थिए।
हजुर
उनका तमाम अस्थिरता लोलोपोतको बावजुद पनि यी पात्रभन्दा उनी अग्रगामी नै हुन् र हामी सबैलाई पनि फिल भएको कुरा हो है त।
हजुर,
र रवि लामिछाने नै गृहमन्त्री बन्नु आवश्यक थियो, अरू कुनै गृहमन्त्री अहिले भन्दा त है चेन्ज गरिरहनु भन्दा त त्यो अर्थमा बोल्ने हो भने भन्दा
अरूभन्दा रवि लामिछाने नै ठिक थिए। रवि लामिछानेको अस्तित्वमाथि, उनको चरित्रमाथि, उनको पोलिटिकल करियरमाथि, उनको नैतिकतामाथि पनि त प्रश्न उठायो काङ्ग्रेसले। उनले भन्दा धेरै राम्रो गर्छन् होला भन्ने आशा थियो क्या, किनभने रवि लामिछाने एउटा आरोप लागेका व्यक्तिमाथि गर्ने बित्तिकै सरकार ढाल्ने व्यक्तिले योभन्दा त बेटर गर्नुपर्छ, गर्छ भन्ने थियो।
प्रश्न उठायो,
तर त्यो हुँदै गर्दाखेरि अघि पनि कुरा गरिहाल्यौँ, यही नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचेको आरोप लागेका व्यक्तिलाई यति बेला परराष्ट्र मन्त्रालयको बागडोर सम्हाल्न दियो।
दिएको छ
यस्तो भन्दाखेरि भयो चोरलाई दराजको साँचो दिएर ल यो दराजको संरक्षण गर भने जस्तो, अथवा मकैको बारीमा लगेर बाख्रालाई लगेर यो मकैको चाहिँ रखवाली गरे तैँले भनेको जस्तो देखियो यो त, होइन र?
बाबालाई त दुधको साझी के अरे बिरालो होइन भन्ने जस्तै तपाईँ प्राविधिक रूपमा बहुमत पुर्याउनु भएर पनि सरकार ढाल्नु होला है, मन्त्रीमण्डल हेरफेर होला, तर संविधान विघटन, सरकार विघटन र संविधान विघटन फरक कुरा हो होइन।
बिरालो भने जस्तो। हजुर हजुर
होइन, संविधान, संसद र सरकार तिनवटा कुरा छ है त। संविधान छुनै मिल्दैन, विघटन गर्न मिल्दैन।
हजुर
संसद त्यस्तै उस्तै मिल्छ, सरकार त अब सामान्य रूपमा होइन विश्वास मत पाएन भने विघटन भइहाल्छ।
हजुर
पहिलो ठुलो दलले पनि साथ दिए पछाडि होइन, अब बहुमतै पुगे पछाडि अब संसदीय व्यवस्था कि त मान्दिनँ भन्नु पर्यो, कि त पहिलो दलले म गर्छु सरकार गठन भनेर गर्नु पर्यो, पहिलो दलले दोस्रोलाई समर्थन गरेको छ, तेस्रो चौथोको अब बहुमतै केही पनि पुग्दै पुग्दैन होइन, रासोपा र प्रचण्ड माओवादीको पुग्दै पुग्दैन।
हजुर हजुर हजुर
यसले गर्दा यो भनेको वास्तवमा यसो के भने लोक रिजाइ गर्न हाम्रो वकिल साहबहरूको होइन, यसो ब्यारिस्टरको काम, जब बढाउने एउटा आफ्नो बार्गेन क्षमता त्यो मात्रै हो।
हजुर। यसो चर्चा बटुल्ने काम मात्रै भयो जस्तो भयो।
यो पनि चाहिँ परराष्ट्र मन्त्री होइन जो भन्नुभयो उहाँकै क्षेत्र, उहाँकै मुद्दाको क्षेत्र त्यो पऱ्यो।
हजुर।
हेर्नु देवा दाल में कुछ काला है वो साली अथवा साला है, यो त पक्का छ, पक्का
आरजु देउवाको केही दिन अगाडिसम्म उहाँलाई नै पक्राउ गर्ने तयारी भइरहेको थियो भन्ने चर्चा चलिरहेको थियो।
भइरहेको थियो। सरकार ढल्यो यस कारणले गर्दा अन्तिममा होइन, अनि उहाँ नै अहिले परराष्ट्र मन्त्री बन्नुभएको छ, जुन केसमा उहाँका छोरा, उहाँका पार्टीका होइन पूर्व मन्त्रीहरू, अहिलेका पार्टीका कति व्यक्तिहरू छन्, समावेश छन्।
हजुर, विभिन्न
कुरो त गम्भीर छ। काग पनि के अरे होइन कराउनु, स्याल पनि कराउनु, भाले पनि हराउनु भएको छ।
हामीसँग समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्नको निम्ति, कुराकानी गर्नको निम्ति राजनीतिक व्यक्तित्व विदुर अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद सुमनजी।
हजुर, केही दिन अगाडि मात्रै हामीले यो गठन हुँदै गरेको नवगठित सरकारको बारेमा केही कुराकानी गरेका थियौँ।
राइट,
त्यो कुराकानी अपलोड हुँदै गर्दा नै नेपालको राजनीति यसरी परिवर्तित अथवा चलायमान भयो कि नेपालमा सायद पहिलोचोटि होला कोही प्रधानमन्त्री प्रधानमन्त्री हुनभन्दा अगाडि नै पदच्युतको निम्ति मुद्दा परेको अवस्था छ केपी शर्मा ओलीलाई।
रातारातै हो।
यो समग्र घटनालाई कसरी हेर्नुभयो तपाईँ एकजना राजनीतिक व्यक्ति भएको नाताले?
राइट, पहिलो कुरा त यो 2 वर्षभित्रमा अर्को होइन अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने अवस्था आयो प्रधानमन्त्रीले, दोस्रो पटक होला यो, त्यति राम्रो लागेन।
हजुर,
तर उहाँको पनि कति कुराहरूमा अस्थिरताले गर्दा होइन उहाँ देउवालाई छोडेर, कङ्ग्रेसलाई छोडेर एमाले अँगालो पुग्नु भएको थियो। पछि एमाले ओलीले होइन कङ्ग्रेसलाई अँगालेर उहाँलाई बाइकट गरिदियो, प्रचण्डलाई बाइकट गरिदियो।
प्रचण्डले। हजुर
सायद त्यो अब के भन्छ टिट फर ट्याट होइन, एन्ट के जवाब पत्थर से देंगे।
हजुर।
कङ्ग्रेसलाई छोडेर एमाले गएको, अब कङ्ग्रेसले एमालेसँग मिलाप गरेर प्रचण्डलाई फालिदियो, त्यो पनि भयो। तर वास्तवमा जुन धाराको कुरा आयो कि अर्को प्रावधान हुनुपर्नेमा एउटा होइन
संविधानको धारा 76 को 3 बमोजिम सबैभन्दा ठुलो दलको।
सबैभन्दा ठुलो दलले नबनाउने हो भने होइन अर्को व्यक्ति चाहिँ दोस्रो ठुलो दलको होइन नेता चाहिँ प्रधानमन्त्री बन्ने हो भने त्यो सर्वसमावेशी प्रकारको साँच्चै नै राष्ट्रिय सरकार सबै होइन एकबना सरकार एउटा दलको नभए पछाडि सबैभन्दा ठुलो दलको नभए पछाडि बन्ने हो भने सबै समेट्ने प्रकार बन्नु पर्थ्यो कि भन्ने कुरा संयुक्त नागरिक पार्टीले पनि हिजो अस्तिको दिन वक्तव्य निकालेर माग गरेको मैले देखेँ होइन।
हजुर हजुर
त्यो राम्रै कुरो छ एउटा मुद्दामा, त्यो अर्थमा समावेशी भएन।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि अब संसद जहिले पनि प्रमुख प्रतिपक्षको है, सरकार चाहिँ पहिलो दलको, यहाँ चाहिँ अब दोस्रो प्रमुख प्रतिपक्ष चाहिँ सरकार प्रमुख भएको अवस्था छ।
हजुर हजुर
यसले गर्दा यो असंवैधानिक भयो भन्ने कुरा पनि छ, त्यो पनि सही छ।
यसले गर्दा मुद्दा पर्नु स्वाभाविक हो, मैले भन्छ यति सुरुमा।
हजुर। अब के त यो मुद्दा एउटा फर्मेलिटी मात्रै हुने हो कि तर्साउने बार्गेनिङ गर्ने आधार मात्रै हुने हो कि यो मुद्दाको तुक पनि छ त? तपाईँ त राजनीतिक व्यक्ति हो नि त, के होला यो?
त्यो त त्यही देखियो, किनभने अब होइन पहिलो ठुलो दलले पनि साथ दिए पछाडि होइन, अब बहुमतै पुगे पछाडि अब संसदीय व्यवस्था कि त मान्दिनँ भन्नु पर्यो, कि त पहिलो दलले म गर्छु सरकार गठन भनेर गर्नु पर्यो, पहिलो दलले दोस्रोलाई समर्थन गरेको छ, तेस्रो चौथोको अब बहुमत केही पनि पुग्दै पुग्दैन होइन, रासोपा र प्रचण्ड माओवादीको पुग्दै पुग्दैन।
हजुर हजुर हजुर
यसले गर्दा यो भनेको वास्तवमा यसो के भने लोक रिजाइ गर्न हाम्रो वकिल साहबहरूको होइन, यसो ब्यारिस्टरको काम जब बढाउने एउटा आफ्नो बार्गेन क्षमता त्यो मात्रै हो यो भने चाहिँ होइन।
हजुर। यसो चर्चा बटुल्ने काम मात्रै भयो जस्तो भयो। भनेपछि यसलाई केपी ओलीलाई, अहिलेको सरकारलाई केही असर पार्दैन।
यो वास्तवमा एउटा गम्भीर संवैधानिक र नैतिक मुद्दा चाहिँ हो, तर टेक्निकल्ली कानुनी मुद्दा चाहिँ होइन है त।
हजुर हजुर।
अदालतले केही गर्न सक्दैन, मिल्दैन ठाउँ छैन। अब तर संवैधानिक साँच्चै संविधानवाद, विधिवाद, संवैधानिक स्पिरिट के है, प्रस्तावना स्पिरिट मान्छु भन्ने हो। र राजनीतिक नैतिकताको कुरो गर्ने हो भने चाहिँ दोस्रो ठुलो दल होइन, प्रमुख प्रतिपक्षी, पहिलो प्रतिपक्षी दल भनौँ न, त्यो सरकारमा जाने चाहिँ अनुचित हो, तर नैतिकताको आधारमा।
हजुर। जस्तो कि नैतिकताकै कुरा सुरु भएको, हाल जुन सरकार बनेको छ नि काङ्ग्रेस, एमाले लगायतका दलहरूको, यी दलहरूको अब राज्य सञ्चालन गर्न सक्ने नैतिक धरातल बाँकी छ अब? जस्तो कि जसरी आरोप लाग्यो नि, अब बेचैन झा पक्राउ परेपछि अब जो चाहिँ भुटानी शरणार्थी प्रकरणको मिडिएटर थिए भन्ने आरोप छ, त्यसका केही प्रमाणहरू पनि छन्, केही दिन अगाडिसम्म उहाँले स्वीकारी पनि राख्नु भएको थियो।
ठिक छ, मैले बुझेँ।
सरकार परिवर्तन भयो, सरकार सत्ता समीकरण परिवर्तन भएर परराष्ट्र मन्त्रालयमा चाहिँ यहाँनिर आर्जु देउवा आउन बित्तिकै उहाँले केही दिन अगाडिसम्म हो मैले चेक लिएको हो भनेर स्वीकारिराख्नु भएको व्यक्ति अहिले सिधै इन्कारी बयान दिइराख्नु भएको छ। कसले भन्यो मैले त भनेकै छैन, यो त हुँदै होइन भन्ने किसिमको बयान दिइराख्नु भएको छ। त्यो आत्मबल उहाँको बढेको छ। यो हुँदै गर्दा त अहिलेको सरकारको राज्य सञ्चालन गर्ने त्यो नैतिक धरातल छ र भन्ने प्रश्न उठ्यो नि अब त।
अब जुन गृहमन्त्री के अरे, जुन अहिले गृहमन्त्री भन्नुभयो होइन, के अरे परराष्ट्र अथवा परराष्ट्र मन्त्री होइन जो भन्नुभयो, उहाँकै क्षेत्र, उहाँकै मुद्दाको क्षेत्र त्यो पऱ्यो हेर्न।
हजुर, रमेश लेखक। हजुर, आर्जु देउवाको
देवा दाल में कुछ काला है वो साली अथवा साला है, यो त पक्का छ, पक्का
केही दिन अगाडिसम्म उहाँलाई नै पक्राउ गर्ने तयारी भइरहेको थियो भन्ने चर्चा चलिरहेको थियो।
भइरहेको थियो। सरकार ढल्यो यस कारणले गर्दा अन्तिममा होइन, अनि उहाँ नै अहिले परराष्ट्र मन्त्री बन्नुभएको छ, जुन केसमा उहाँका छोरा, उहाँका पार्टीका होइन पूर्व मन्त्रीहरू, अहिलेका पार्टीका कति व्यक्तिहरू छन्, समावेश छन्।
हजुर, विभिन्न हो।
कुरो त गम्भीर छ। काग पनि के अरे होइन कराउनु, स्याल पनि कराउनु, भाले पनि हराउनु भएको छ। त्यति भन्दा भन्दै पनि अब राजनीति सम्बन्धी चाहिँ कस्तो निर्मम खेल रहेछ भने नि, यो सङ्ख्याको खेल हो, अङ्कगणितको खेल हो है।
हजुर,
अब अरू कुरा छ, साहित्य छ, कथा छ, कविता छ, समाजसेवा छ, अरू कुरा छ, धार्मिक क्षेत्रहरू छन् जहाँ चाहिँ नैतिकता पहिलो रहन्छ। राजनीति चाहिँ अब कति सङ्ख्या सिट जितेको छ, मत प्राप्त गरेको छ, जनता जनार्दन भन्ने भनाइ छ नि त होइन। जनताले नागरिकले मत दिएर पठाएको छ, दुईवटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। अब संसदीय मान्यता अनुसार त मिल्दैन प्रमुख प्रतिपक्षी सरकार चलाउन, अब चलाए के हेर्ने, हामीसँग हटाउने उपाय छैन। कि त अड्डा अदालतले नै न्यायालयमा पनि त्यो क्षमता, त्यो नैतिकता हुन्थ्यो भने होइन, संविधानको साँचो रक्षा गर्दै व्याख्या गर्दै राष्ट्रपति कार्यान्वयन गर्ने, अनि यता सर्वोच्च अदालतले व्याख्या गर्ने काम गरेर यो मिल्दैन, कि त देउवालाई बनाऊ होइन, पहिलो दललाई बनाऊ, कि त तेस्रो अर्को कोहीलाई देऊ भन्नु पऱ्यो कि त होइन, नभए त्यो सरकार चल्छ।
हजुर,
तर दालमा कुछ काला छ, यति भन्न चाहन्छु।
जस्तो कि मैले अघि पनि सोधेँ नि, नैतिक धरातल बाँकी छ र यिनीहरूले देशलाई समृद्धिको बाटोमा लान्छ भन्ने नैतिक धरातल अब बाँकी रह्यो?
छैन, त्यो छैन। त्यो त अस्ति पनि भन्दै थिएँ म, अब केपी ओली भन्दा देउवा भन्दा त प्रचण्डै अलिकति डाइनामिक र होइन अहिलेको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबैलाई समेट्ने समावेशी सहभागिता उनी आवश्यक व्यक्ति थिए।
हजुर
उनका तमाम अस्थिरता लोलोपोतको बावजुद पनि यी पात्रभन्दा उनी अग्रगामी नै हुन् र हामी सबैलाई पनि फिल भएको कुरा हो है त।
हजुर,
र रवि लामिछाने नै गृहमन्त्री बन्नु आवश्यक थियो, अरू कुनै गृहमन्त्री अहिले भन्दा त है, चेन्ज गरेर भन्दा त त्यो अर्थ बोल्ने हो भने भन्दा, तर न त गृहमन्त्री न त प्रधानमन्त्री, अर्थात् न त प्रचण्ड न त रवि लामिछाने आइडियल थिए।
अरूभन्दा रवि लामिछाने नै ठिक थिए। होइन, रवि लामिछानेको अस्तित्वमाथि, उनको चरित्रमाथि, उनको पोलिटिकल करियरमाथि, उनको नैतिकतामाथि पनि त प्रश्न उठायो काङ्ग्रेसले। उनले भन्दा धेरै राम्रो गर्छन् होला भन्ने आशा थियो क्या, किनभने रवि लामिछाने एउटा आरोप लागेका व्यक्तिमाथि गर्न बित्तिकै सरकार ढाल्ने व्यक्तिले योभन्दा त बेटर गर्नुपर्छ, गर्छ भन्ने थियो।
प्रश्न उठायो।
तर त्यो हुँदै गर्दाखेरि अघि पनि कुरा गरिहाल्यौँ, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचेको आरोप लागेका व्यक्तिलाई यति बेला परराष्ट्र मन्त्रालयको बागडोर सम्हाल्न दियो।
दिएको छ
यस्तो भन्दाखेरि भयो चोरलाई दराजको साँचो दिएर ल यो दराजको संरक्षण गर भने जस्तो, अथवा मकैको बारीमा लगेर बाख्रालाई लगेर यो मकैको चाहिँ रखवाली गरे तैँले भनेको जस्तो देखियो यो त, होइन र?
बादललाई त दुधको साझी के अरे बिरालो होइन भने जस्तै त्यो देखियो, भएको त्यही नै हो।
बिरालो भने जस्तो। हजुर
यसले गर्दा न त अघिल्लो सरकार न त यो सरकारको नैतिक रूपमा त शासन गर्ने, ठुलो कुरा गर्ने, डेलिभरी गर्छु भन्ने होइन, त्यो नै आधार छैन।
हजुर।
अझ संविधान परिवर्तन गर्छु भन्ने, सङ्घीयता, समावेशिता, धार्मिक स्वतन्त्रता
अहिलेको सरकारले त पछिल्लो बनेको सत्ता समीकरणले त संविधानलाई पनि संशोधन गर्छु भन्ने कुराहरू पनि अडान लिइराखेको देखियो।
त्यो खारेज गर्छु भन्ने न त ल्याकत, न त ताकत, न त कोही नैतिक धरातल नै छ, त्यो छँदै छैन।
तर 2/3 बहुमत त पुगेको छ नि, त्यसले मिल्दैन र यो परिवर्तन गर्न?
संविधानकै प्रस्तावना पढ्नुहुन्छ भने, भावना पढ्नुहुन्छ भने पनि यो प्रकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र, समावेशी गणतन्त्र, यसलाई उल्टाउन हटाउन मिल्ने पाइने छैन।
हजुर
संविधानको अरू धारामा जे जे गरे तापनि समावेशिता, सहभागिता भनेको हुनाले यो त 2/3 पुगोस् कि होइन 5/3 पुगोस्, केही पनि गर्न मिल्दैन।
हजुर
यदि गरिन्छ भने खबरदार, गरिन्छ भने त्यो प्रकारका प्रतिगमनमा लाने एकात्मक होइन मोनोपोलिस्टिक है त्यो रूपमा लाने कुनै पनि प्रकारका प्रतिक्रियावादी, असहिष्णु, एकल धार्मिक साम्प्रदायिक एकात्मक त्यो प्रकारको सोच राख्ने सरकार होस्, दल होस्, बल होस्, त्यसको हामी सख्त प्रतिकारमा हरेक बौद्धिक, सामाजिक, राजनीतिक अभियान हरेक प्रतिकारमा हामी उत्रन्छौँ।
हजुर।
यति भन्न चाहन्छु।
जस्तो कि तपाईँले नै भन्नुभएको धारा जुन गर्नुभयो नि, समावेशिताका कुरा, धर्मनिरपेक्षताका कुराहरूमा चाहिँ यो चाहिँ संशोधन हुन्न भन्ने किसिमको असंशोधनीय भन्ने कुरा जुन गर्नुभयो नि, त्यो हुँदै गर्दा त योभन्दा अगाडि पनि केपी शर्मा ओलीले 2077 सालतिरै दुईचोटि त संविधानलाई विघटनको प्रयासै गरेका हुन्, विघटन गरि पनि सकेका हुन्, संसदलाई विघटनै गरिसकेको हो।
प्रस्तावना भावनामै छ सुरुमै संसदलाई
त्यो हुँदै गर्दाखेरि त त्यसै गरी संसदलाई विघटन गर्ने, संविधानलाई विघटन गर्ने किसिमको ऊ गरियो भने त त्यो धारा पनि त स्वत निष्क्रिय हुने अवस्था देखियो नि।
यो संसद चाहिँ अब सरकार बनाउने भयो होइन, एउटा पार्ट संविधानको धेरै धारा उपधारामध्ये एउटा संसद विघटन गर्ने नगर्ने, मध्यावधिमा जाने नजाने, त्यो चाहिँ एउटा अलिकति प्राविधिक पनि, थोरै राजनीतिक, थोरै कानुनी, त्यसलाई अदालतै हस्तक्षेप गर्नु पऱ्यो होइन।
हजुर हजुर
यो तिनै पक्षको कुरो भयो है त।
हजुर
संसद विघटन होला, सरकार परिवर्तन होला, अर्को पाटो भयो। तर संविधानको मूल मर्म, संविधानको धर्म, जस्तै अमेरिकी संविधान भनेको डेमोक्रेसी होइन। डेमोक्रेसीमा एउटा बहुमत ल्यायो, चेन्ज फेन्ज गर्यो होइन, मोबोक्रेसी पनि हुन्छ त्यो है त, त्यो चल्दैन।
हजुर।
तर विधानको स्पिड अनुसार चल्नुपर्छ भनेको हुनाले त्यो चाहिँ कन्स्टिट्युसनल रिपब्लिक भन्छ है त अमेरिकालाई।
त्यो भनेको के हो?
संवैधानिक गणतन्त्र हो यो, यो प्रजातन्त्र होइन।
हजुर
यो होइन सिधा अर्थमा प्रजातन्त्र होइन। प्रजातन्त्रमा के हुन्छ भने डेमोक्रेसीमा जसले बहुमत ल्यायो त्यसले आफ्नो इच्छा अनुसार नीति बनाउँछ, सरकार चलाउँछ, हेरफेर गर्छ।
हजुर
नेपाल पनि अब आएर त्यो प्रजातन्त्र मात्रै होइन। हेर्नु, यो संवैधानिक, यो सङ्घीय गणतन्त्र रिपब्लिक हो यो है त, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो, यो प्रजातन्त्र होइन।
हजुर
यसले गर्दा मिल्दैन।
हजुर
भारतको संविधान हेर्नु भने त मोदीले नचाहेको होला दुई दुई पटक बहुमत ल्याउँदा होइन, तर त्यहाँ पनि के छ स्पिरिट भने यो संविधानको प्रस्तावनाको विपरीत गएर यो धर्मनिरपेक्ष एउटा अखण्ड भारत जुन छ त्यसको विरुद्धमा जान पाइँदैन भनेर प्रश्न तोकेकै छ।
हजुर
अमेरिका संविधान तोकेको छ, नेपाल संविधानको पनि भावनामा त्यो छ। यसले गर्दा तपाईँ प्राविधिक रूपमा बहुमत पुर्याउनु भएर पनि सरकार ढाल्नु होला है, मन्त्रीमण्डल हेरफेर होला, तर संविधान विघटन, सरकार विघटन र संविधान विघटन फरक कुरा हो होइन।
हजुर हजुर
होइन, संविधान, संसद र सरकार तिनवटा कुरा छ है त। संविधान छुनै मिल्दैन, विघटन गर्न मिल्दैन।
हजुर
संसद त्यस्तै उस्तै मिल्छ, सरकार त अब सामान्य रूपमा होइन विश्वास मत पाएन भने विघटन भइहाल्छ।
हजुर।
हेर्नु, यी फरक कुरा छन्।
यहाँ त एउटा मन्त्रालयको सचिवको जति पनि टुङ्गो नहुने अवस्था देखियो क्या नेपालको मन्त्रीहरूको।
मैले अस्ति भन्दै थिएँ त होइन, कार्यक्रममा देखायो को आजको हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मन्त्री भन्दाखेरि होइन, शिक्षा मन्त्री, गृहमन्त्री भन्दाखेरि चिन्दैन भनेको अवस्था छ। यो बिम्ब हो, यो यथार्थ कुराको बिम्ब हो, यो it's a reflection of होइन true reality, truth reality of.
त्यो हेपेर भनिएको हो कि छिटो छिटो परिवर्तन भएर वास्तवमै थाहा नभएको के हो त त्यो चाहिँ?
मलाई सोध्नुहुन्छ, म राज्यकर्मी हो नि, अहिले मलाई सोध्नु नेपालको शिक्षा मन्त्री को छ सोध्नु हो भने परराष्ट्र मन्त्री विवाद भएकोले थाहा भयो, मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
अस्ति दिनको शपथ ग्रहण म राम्रो हेर्ने भएको छ, आफ्नो काम व्यस्त पनि थिएँ होइन।
हजुर
अब त्यही पुरानो अनुहार के हेरिरहनु, त्यो पनि भयो होला भने अब सामान्य कलाकारलाई जनता मान्छेलाई थाहा हुने कुरै भएन नि, त्यो हेपेको होइन।
हजुर
थाहै नभएको हो क्या।
थाहै नहुने।
5 वर्ष चल्थ्यो, राम्रो काम गर्थ्यो होइन, यो चाहिँ मेरो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हो, संसद हो, यो सेलिब्रिटी हो, एउटा गर्व गर्न लायकको बन्थ्यो भने थाहा हुन्छ, याद हुन्छ यार होइन, यो चाहिँ मेयर होइन, यो हाम्रो देशको हो, त्यो थाहा हुन्छ त।
हजुर, जस्तो कि यति बेला केपी शर्मा ओलीको सरकार बन्दै गर्दा यसका केही समय अगाडि सुरुवाती चरणका आरोहहरू पनि देखियो र अहिले डाउनफल अवरोहहरू पनि देखिँदैछ, काङ्ग्रेसको पनि त्यही देखिँदैछ, माओवादीको पनि देखिँदैछ।
अवरोह पनि देखियो।
त्यो हुँदै गर्दा अहिलेका यी राजनीतिक दलहरू, विशेष गरी पुराना तिनवटा राजनीतिक दलहरूलाई त या त गर या त मर भन्ने अवस्था सिर्जना भएको अवस्था हो नि त वास्तवमै। अब के त जसरी केपी शर्मा ओली अहिले आफूले सत्ताको बागडोर सम्हालिरहँदाखेरि जनताको अपेक्षा अनुसारको काम गरेर हामी गर्न सक्छौँ, अर्को पटक हामी बहुमत ल्याउँछौँ भन्ने किसिमको काम स्थापना गर्न सक्लान् कि नसक्लान् कि, अथवा धेरैजनाले त के भनिरहेछन् भने आउने केही दिनमा नै त्यही संविधानको धारा 3 अनुसार उनी प्रधानमन्त्री बन्न मिल्दैन थियो, जबरजस्ती बने, अब त्यही धाराले यिनलाई फेल खुवाइहाल्छ, यिनी सत्ताबाट निस्किहाल्छन्, पदच्युत भइहाल्छ भन्ने विश्लेषण पनि गरिराखेको छ। अब यसमा के त केपी शर्मा ओली आउने 3 वर्ष टिकेर उनले एउटा असल सुशासन निर्माण गर्न सक्लान् कि नसक्लान्?
यसमा दुईटै सम्भावना छ भन्नुभयो चाहिँ होइन, यो असंवैधानिक छ भन्ने कानुनी पाटो टेकेर, त्यो धारा उपधारा टेकेर होइन, प्रमुख प्रतिपक्षी चाहिँ सरकार प्रमुख होइन भन्ने धारा टेकेर उनलाई पच्चिस हुन पनि सक्छ एक हप्ताभित्रमा, पहिलो।
हजुर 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 हजुर
दोस्रो, मानव त्यो पनि न्यायालयको प्रभाव पारेर उनले होइन कायम रह्यो भने पनि, भने तापनि उनको आफ्नै धरानका मेयर उनको म जोड्न चाहेँ है त, उनको आफ्नै स्वभावले कामभन्दा बढी कुरा होइन, विरोधीको प्रतिपक्षीलाई बढी अब होइन आलोचना गर्ने, प्रत्यालोचना गर्ने, सबैलाई हँसी मजाक गर्ने, उडाउने, त्यही स्वभावले गर्दा उनको सरकार फेरि 1.5 वर्ष 1 वर्षभित्रमा ढल्न पनि सक्छ।
अँ हजुर अँ अँ
दोस्रो, उनले लु 2 वर्ष कटाएछन् र चुनाव गर्ने सरकार बनेछन् भने पनि उनी यति अलोकप्रिय बन्छन्, काम केही छैन, कुरा मात्रै छ, अनि आफ्नै मपाई त आफ्नै नामका पर्चाहरू होइन, पम्पलेट टाँग्यो होइन, छपायो, खर्च गर्यो, भ्युटार बनायो, यस्तो अवस्था हुन्छ कि नेकपा एमाले अबको चुनावमा पहिलो, दोस्रो, तेस्रो हुँदै आएको चौथो पाँचौँमा पत्ता साफ हुने अवस्था हुनसक्छ, त्यो हुनसक्छ।
अँ हजुर हजुर त्यो हुनसक्छ।
अब
जस्तो कि तपाईँ आफै पनि राजनीतिक व्यक्ति हुनुहुन्छ होइन, राजनीतिक दलमा तपाईँ आबद्ध हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि मैले जान्न खोजेको चाहिँ जसरी केपी शर्मा ओलीहरू अहिले राजनीतिको बागडोर सम्हाल्दै गर्दाखेरि विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू भइरहेको छ, नयाँ दलहरूलाई सिद्ध्याउनको निम्ति विभिन्न किसिमका सिन्डिकेट लगाइयो भन्ने किसिमका आरोपहरू पनि छ। जस्तो कि रासोपा लगायतका नयाँ राजनीतिक दलहरूलाई सिद्ध्याउने कोसिस भयो भनेर पनि उहाँले आरोप लगाइराख्नु भएको छ, यो सिन्डिकेटको खेल खेलियो भन्ने पनि आरोप लागेको छ। त्यो हुँदै गर्दा तपाईँहरू पनि राजनीतिमा आउँदै गर्दाखेरि अब यो किसिमका सिन्डिकेटहरूलाई कसरी तोडेर अगाडि बढ्न सकिएला अहिलेको अवस्थामा नेपालमा? नयाँ राजनीतिक दलहरूलाई त यहाँ सिन्डिकेट गरेर उनीहरूसँगै नमिलिकन सरकार बन्न सक्दैन।
राइट, हाम्रो अब
साना दलले समर्थन नगरे ठुलाको पनि सरकार बन्ने अवस्था छैन। अब उनीहरूलाई समर्थन गर्यो, मन्त्री पद दिन्छ, काम गर्न दिँदैन। त्यो हुँदै गर्दा नयाँलाई पनि अलोकप्रिय बनाइयो नि त। अब त नयाँप्रतिको राजनीतिक आस्था पनि त खलल भयो।
त्यो भाष्य निर्माण भएको छ। यसको बा हाम्रा सबै रणनीतिहरू त म अहिले बताउन सम्भव छैन होइन, तर हामी नयाँ आएका दल बल शक्तिहरू, आस्थाका, अल्पसङ्ख्यकका, सीमान्तकरणका, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहेका त्यस्ता शक्तिहरूलाई समेट्दै हामी अगाडि बढ्नेछौँ, पहिलो कुरा।
हजुर हजुर
र नेपाली जनताको, नागरिकको, मतदाताको ठुलो तह र तबका सचेत मिडियाकर्मी, लेखक, प्राध्यापक, वकिलहरू, पत्रकार साथीभाइहरू, नागरिकहरू यो प्रकारको शान्तिपूर्ण सहअस्तित्वको राजनीति, समावेशिताको राजनीति, विकास निर्माणको डेलिभरीको राजनीतिबाट देशको विकास गर्नुपर्छमा जो प्रतिबद्ध हुनुहुन्छ, हामी उहाँहरूलाई सबैलाई हामी श्रमजीवीदेखि लिएर कलमजीवी हामी सबैले समेट्नेछौँ।
हजुर
पहिलो नै त्यो हुन्छ।
हजुर
दोस्रो एउटा स्वार्थ हाम्रो साझा एजेन्डा मिलेको हदसम्म यी स्थापित भनेका पुराना पार्टीसँग पनि हामी सबै कुरामा होइन, तर जहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा छ शान्तिपूर्ण रूपमा, त्यहाँसँग हामी चुनावी तालिम पनि गर्न सक्छौँ, त्यो पनि दोस्रो कुरा छ।
हजुर हजुर हजुर
अन्तिममा त सबै कुरा everything depends on the awareness of Nepali citizen र नेपाली भोटर्स है। आइन्स्टाइनले भन्नुभएको थियो 70 वर्ष अगाडि, कुनै पनि मुलुकमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र सफल बन्न त्यो व्यवस्था आफैले पनि पुग्दैन, त्यो त छँदैछ, चाहिन्छ, तर त्यहाँका मतदाता, त्यहाँको जनता, त्यहाँको सिटिजनरीको, त्यहाँको नागरिकको सचेतना महत्त्वपूर्ण भूमिका खेल्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर
सम्पूर्ण नेपाली नागरिक, तपाईँ सम्पूर्ण नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइ, तपाईँको सचेतना लेभल कसरी हेर्दै हुन्छ, बुझ्दै हुन्छ, सही व्यक्ति छान्नुहोस्, खराब मध्येमा कम खराब छान्नुहोस्, सम्भव भए तपाईँ अगाडि आउनुहोस्, असल व्यक्ति आउनुहोस्, यसमा धेरै कुरा भर पर्छ, यति भन्न चाहन्छु।
अन्तमा छौँ, जाँदा जाँदै मैले सोध्नुपर्ने एउटा प्रश्न, यतिका राजनीतिक दलहरू 2007 सालभन्दा पछि धेरैवटा राजनीतिक दलहरूको आरोह पनि जनताले देखे, अवरोह पनि देखे, धेरैको यहाँ जन्म पनि देखे राजनीतिक दलहरूको र उसको पतन पनि देखियो।
मरण पनि देखेँ,
त्यो हुँदै गर्दा अब जनताले नयाँ राजनीतिक दलहरूमा आशा राख्ने ठाउँ बाँकी छ अथवा नयाँ राजनीतिक दलले कायापलट गर्छ भन्ने किसिमको आशा राख्न जायज होला र? किनभने देखियो त केही पनि गर्न सकेनन् भन्ने त।
बुझेँ मैले। नेपाली मतदाता जनताले आशा नराख्ने हो भने अर्को एउटा काम गर्नुपर्छ, त्यो भनेको आफै नागरिक मध्येमा, मतदाता मध्येमा, जनता मध्येमा आफै नै पुरानोबाट मेरो केही आशा रहेन, आफै तपाईँ अगाडि आउनुपर्छ।
हजुर,
होइन विकल्प के हो?
म आफै गर्छु भनेर।
विकल्प के त भएका नयाँ बन्दै गरेका मध्ये नयाँ पार्टीलाई म त आज प्रस्ताव गर्न चाहन्छु, I want to tender my own party, संयुक्त नागरिक पार्टी, युनाइटेड सिभिक पार्टी। हामी चाहिँ राजतन्त्र, सेनातन्त्र, कुनै धार्मिक एउटा कठमुल्लाको तन्त्रको पक्षमा छैनौँ, सनकी तानाशाहको, उपकारी तानाशाहको पक्षमा हामी छैनौँ। तर नागरिकको संवैधानिक सर्वोच्चता, नागरिक स्वतन्त्रता, विधिको शासन, पूर्ण आस्था विचार धर्मको स्वतन्त्रता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई केन्द्रमा राखेर अगाडि बढ्ने, जनताको नागरिकको सुख दुःखलाई केन्द्रमा राखेर अगाडि बढ्ने हामी पार्टीको रूपमा आएका हुनाले कि त हामीलाई साथ दिनुहोस् कि तपाईँ जनता आफै खडा हुनुहोस्, यति विकल्प छ, यति भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस् धेरै धन्यवाद छ समय संवादको लागि।